छोरोको र बजैको रियाक्सन कस्तो रहेको छ? सो आज मैले रातो रातो ढिक्री बनाएँ। ढिक्री भनेको थाहा छ? थाहा छैन भने कमेन्ट गर्नुहोला। र यो नास्ता मैले के पकाइछु आज, कसरी पकाइछु, यसको रेसिपी देख्न चाहनुहुन्छ भने फलो गर्नुहोला र कमेन्ट गर्नुहोला। सो आज मैले ढिक्री बनाएँ। ढिक्री फेरि रातो रातो बनाएँ, यस्तो दामी यस्तो दामी भएको थियो नि। धेरै बनाएन, थोरै बनाएको थिएँ होइन। भनिन्छ नि त धेरै बनाउँदा नमिठो हुन्छ, थोरै बनाउँदा यति मिठो हुन्छ नि। सो मैले ढिक्री बनाएछु आज। ढिक्री को कसलाई मनपर्छ? हाम्रो थारूहरूको एकदम होइन, एकदम मनपर्ने र सजिलो बनाउने तरिका ढिक्री। सो ढिक्री बनाएँ म, अनि अब खाइरहु। अब म खाइसकेपछि अब छोरो खेल्न गएको थियो नि त होइन, छोरोलाई बोलाउने हो, खुलाउने हो, अनि बाजे बजैले दिन जाने हो गोठमा। सो कहाँ कहाँदेखि मेरो ब्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो फलो चाहिँ गर्नु होला है। अनि तपाईँहरूले के के नास्ता खानुभयो त आज? मैले फेरि ढिक्री बनाएँ। ढिक्री चाहिँ रातो रातो बनाइदिएको आज चाहिँ मैले रातो रातो ढिक्री। घिउ पनि हाल्दै थिएँ नि त होइन, घिउ हालेपछि स्वाद अर्कै हुन्छ नि त, टेस्टी हुन्छ। अनि बिहान चाहिँ मैले अचार बनाएको थिएँ नि त, देख्नुभयो होला नि त भिडियोमा होइन। अचार ए होइन होइन बनाएन। सो अचारको भिडियो नि हाल्ने हो। अनि बिहान अचार बनाएको थिएँ, त्यही अचारसँग खाना चाहिँ मजा आइरहेको थियो। ढिक्री ढिक्री कसलाई मनपर्छ ढिक्री? अफकोर्स सबैले मनपर्छ, किनकि ढिक्री भनेको एकदम सादा हुन्छ होइन। त्यसमा नुन अब पिरो खुर्सानी यताउता हाल्ने होइन, चामलबाट बनेको होइन, के को चामल भनेपछि चामलको पिठोबाट बनेको।
क्या हुआ?
अनि बजैले लिएर गोठमा गए चिया र त्यही। सो बजैको रियाक्सन कस्तो रहनेछ तपाईँहरूलाई म देखाउने छु। यो के हो भन्नुभयो सुरुमा जाँदा त, यी लाल लाल
लाल
ऊपर को हेरो त, खतरा वाला ढिक्री बनेको गाइस।
के हो रे, लाल लाल के हो भन्नुभयो। अनि हेर्नु न के हो, मैले आज स्पेसल नास्ता बनाएर लिएर आइछु। अनि खोलेर हेरिराख्नु भएको थियो, कस्तो रातो रातो छ, के हो यो, कसरी बनाएको भनिराख्नु भएको थियो।
लाल लाल के
हेर्नु न तपाईँले, मन पर्यो कि नै, कस्तो हो। अनि देख्दा त राम्रै देखे ह, अब मुखभित्र जान्छ कि नै बाजेले भनिराख्नु भयो, खान सकिन्छ कि नै।
ऊपर बैठी हेर न ऊपर। खाओ
अनि सकिन्छ।
खाओ न, कैसन बा?
अनि भिडियो बनाइराखेँ, अनि झट्टेर अनि भिडियो बनाउने देखाउने भन्नुभएको थियो।
लाल लाल कैसन बा
अनि सो खानु न कस्तो ह, टेस्ट भन्दा मिठो ह,
कैसन बा?
मिठो भए कैसन देखेको।
राम्रो ह भन्नुभएको थियो होइन। अब थारू बोलिराख्नु भएको थियो नि त उहाँ। सो मैले तपाईँले बुझ्नुहुन्न भनेर मैले नेपालीमा बोलेर
त्यसै त राम्रो परेको त्यहाँ।
अथी हो के खतरा वाला चुकन्दर।
सो बताइदिएको। अनि मेरो नास्ता कस्तो लाग्यो बजैले मैले भनिरहेको थिएँ, मिठो लाग्यो भन्नुभएको थियो।
ए चुकन्दर मिठो के।
अनि धेरैजनाले बजैले देखाउनु बजैले देखाउनु भन्नुहुन्थ्यो नि।
चुकन्दर मिठा के
बजै धेरै जसो गोठमा हुनुहुन्छ होइन। अब म जाँदा कहिले उता कहिले कता कता जानुहुन्छ होइन।
मिठो बा।
सो गोठमा गएर दामी छ भन्नुभयो। त्यसपछि घर आएर छोरोलाई दिँदा त वाउ रे वाउ रे ब्युटिफुल के के भन्यो छोरोलाई।
राम्रोसँग खुट्टा राम्रोसँग गर्ने।
छोरोलाई नि कति मन पऱ्यो, यो कसरी बनाएको मम्मी, के हालेर बनाएको मम्मी, कसरी रातो हो भनिरहेको थियो। सो यसको रेसिपी हेर्न चाहनुहुन्छ भने फलो गर्नुहोला साथीहरू।
मम्मीले।
आजको नास्ता।